अलोन युट्युब च्यानलमा हजुरलाई स्वागत छ। अहिले हामी चाहिँ यो घुमौं भरतपुर भ्रमण वर्ष-२०२४मा चाहिँ आएको छौँ। अब यहाँ चाहिँ हामी अहिले यहाँ शिवघाट आइपुगेको छौँ। अब यो हामी चाहिँ पछाडि देख्न सक्नुहुन्छ त्यो राइनो क्रुसिपमा आइपुगेको छौँ। हामी चाहिँ यसरी घुम्दै घुम्दै सबैजना दिदीबहिनीहरू हाम्रो टोलको घुमौं भरतपुर भ्रमणमा आएका छौँ। यहाँ चाहिँ यो शिवघाट हो। यो शिवघाटमा चाहिँ यो राइनो क्रुसिप चल्छ। यो चाहिँ अहिले आज अहिले चाहिँ पानीको थोरै बहावले गर्दाखेरि चाहिँ अहिले चलेको छैन। अहिले चाहिँ यहाँ यसरी दिदीबहिनीहरू यहाँ सबैजना यहाँ फोटो सेसन गरिराख्नु भएको छ। अब यहाँ चाहिँ हामी चाहिँ यसरी घुमिराखेको छौँ। हामी यसरी शिवघाटको मुख्यद्वार आइपुगेको छौँ। अब हामी यहाँदेखि इन्ट्री हुन्छौँ। उतापट्टि यो चाहिँ उतापट्टि चाहिँ पिकनिक स्पोट हो। हामी यहाँ पार्कमा बसेको छौँ। अब टोलको सबैजना छौँ यहाँ चाहिँ। यसरी चाहिँ हामी यहाँ चाहिँ यो घुमौं भरतपुर घुम्दैछौँ चाहिँ यहाँ चाहिँ हामी घुमिराखेको छौँ। यसरी सबैजना यहाँ चाहिँ घुमिराख्नु भएको छ। यस्तो यहाँ चाहिँ राम्रो गार्डनहरू छ यो पार्कमा चाहिँ। यसरी हामी पार्क घुमेर शिवघाटको पार्क घुमेर चाहिँ हिँडिराखेको छौँ। अब हाम्रो अध्यक्षज्यू यहाँ हुनुहुन्छ, टोलको अध्यक्षज्यू, उहाँले चाहिँ प्रतिनिधित्व गरेर चाहिँ आउनुभएको छ। कस्तो कहाँ कहाँ अब हामी कहाँ कहाँ घुम्ने छ दाइ?
अब आज हामी अब यहाँ उता काभ्रेघाट घुमियो, त्यहाँ अब त्यसपछि अब अहिले ज्ञानेश्वर सामुदायिक वन, त्यसपछि चाहिँ यता तलतिर चाहिँ अब यो के भन्छ मदन पार्क भन्ने त्यहाँ घुमिन्छ, त्यसपछि गोलाघाट, अनि त्यसपछि अम्ब्रेला स्टेज, निगौली महोत्सव यो घुम्दै अनि त्यहाँबाट जुन बाघ थुनेको जुन पाटेबाघ त्यहाँ हेर्न जाने।
हजुर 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 पाटेबाग पाटेबाग
त्यसपछि अब टाइम रोडदेखि विसर्जन ताल हुँदै हामी चाहिँ यो भरतपुर भ्रमण वर्ष-२०२४ चाहिँ गोलाघाट गइन्छ।
हजुर हामी गोलाघाट जान्छ कि जाँदैन? गोलाघाट चाहिँ सनसेटमा चाहिँ गइन्छ होइन? हुन्छ, धन्यवाद सबैजनालाई। यसरी हामी यहाँदेखि निस्किराखेको छौँ। अब हामी चाहिँ अर्को स्थानमा जान गइरहेको छौँ। हाम्रो टोलको सबैजना लगभग सबैजना उपस्थित भएका छौँ। घुमौं भरतपुर भ्रमणलाई चाहिँ सफल पार्नको लागि चाहिँ हामी यसरी अहिले हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला आइपुगेको छौँ। हाम्रो टोलको सबैजना यहाँ उपस्थित हुनुभएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा इन्ट्री हुँदैछौँ। यो चाहिँ निर्मित अवस्थामा रहेको छ, भर्खर बन्दैछ। यो धुर्म सुन्दरले बनाउँदै छोड्नु भएको, अहिले फेरि यसमा चाहिँ बजेट परेर फेरि निर्माण हुने भएको छ। त्यही भएर अहिले चाहिँ अब क्रमशः बन्न लागेको छ। अहिले हामी यहाँ गाजीपुर आइरहेको छौँ। यहाँ चाहिँ मदन भण्डारी चाहिँ उहाँ एक्सिडेन्ट भएर लास भेटेको ठाउँ भन्ने यहाँ जनाइन्छ। यो चाहिँ
यसलाई मदन भण्डारी पार्क पनि भनिँदो रहेछ। यहाँ मदन भण्डारीको शालिग पनि निर्माण गरिएको रहेछ। यहाँ वरिपरि हेर्नको लागि, दृश्य अवलोकन गर्नको लागि चाहिँ भ्यू टावर पनि निर्माण गरिएको रहेछ। मदन भण्डारी र जीवराज आश्रित 2050 सालमा चाहिँ दासढुङ्गामा एक्सिडेन्ट भई खोलामा जीप पसेको थियो। त्यो त्यहाँ नजिकै जीवन आश्रितको चाहिँ बडी फेला पर्यो र मदन भण्डारीलाई चाहिँ गाजीपुरमा बडी भेटाएको कारणले चाहिँ यहाँ पार्क मदन भण्डारीको पार्क निर्माण गरिएको रहेछ। यतिखेर हिउँदको कारण पानीको बहाव यस नदीमा धेरै कम देखिएको छ।
हामी अहिले ब्रेकको टाइममा चाहिँ फ्रुट्स खान गइरहेका छौँ। फ्रुट्स पानीहरू वितरण भइरहेको छ। अब यसरी हामी चाहिँ यहाँ पानी र फ्रुट्स खाने भनेर चाहिँ सबैजना चाहिँ यहाँ नाम बोलाउँदै वितरण गर्दै हुनुहुन्छ। हामी यहाँ वनबस्ती मनोकामना मन्दिरमा आएछौँ। अब भित्र म पस्न चाहँदैन किनभने मेरो यसपालि जुठै छ, त्यही भएर म चाहिँ भित्रबाट गइनँ, बाहिरबाट नै यसरी दर्शन गर्न लागिरहेको छु। यसरी त्यहाँभित्र सुनिता म्याम राम्रो रहेछ। अब हजुर, अनि मन्दिर ओपन थियो कि थिएन?
108 धारा बन्दै गरेको। शिवलिङ्ग 108 शिवलिङ्ग, 108 धारा अझ बन्दैछ।
ए हजुर, ए
एकदम राम्रो छ। मनोकामना मन्दिरकै स्टाइलमा बनेको मनोकामना मन्दिर घुम्न आउनुपर्ने ठाउँ रहेछ।
ए हजुर हजुर,
एकदम रमाइलो लाग्यो।
पहिला थाहा थियो थाहा थिएन?
मलाई पहिला थाहा थिएन।
सबैजना हाम्रो दिदीबहिनीहरू चाहिँ घुमेर आइसक्नुभयो। अब म चाहिँ यो वर्ष चाहिँ जान भएन, यो वर्ष मेरो चाहिँ जुठै भएको कारणले चाहिँ म जान भएन, त्यही भएर मन्दिर दर्शन गर्न पाइनँ।
उतापट्टिमा रहेछ क्या 108 धारा चाहिँ उतापट्टिको मन्दिरमा रहेछ।
अर्कोचोटि अब आउने। अहिले हामी यहाँ गोलाघाट आइपुगेको छौँ। यो गोलाघाटको सिन हो। यहाँनिर चाहिँ सनसेट, यहाँबाट चाहिँ मेन उद्देश्य चाहिँ सनसेट हेर्ने हो। अब सनसेट आज चाहिँ कुहिरो लागेको भएर घाम लागेको छैन, कुहिरो लागेको भएर चाहिँ सनसेट त्यति देखिएको छैन। किनकि यता चाहिँ प्रोग्राम भइरहेको छ, भेस्पाले गरेको प्रोग्राम भइरहेको छ। अब यहाँ चाहिँ घुम्न आउनेहरू चाहिँ सबैजना चाहिँ यहाँ पार्किङ व्यवस्था छ। हामीले चाहिँ त्यहाँ अगाडि नै पार्किङ गरेछौँ। यो चाहिँ गोलाघाट भयो। अब यस्तो छ, हामीले सनसेट यहाँ चाहिँ नजिकैबाट सनसेट हेर्न सकिन्छ, त्यही भएर आज चाहिँ घाम नलागेको कारणले चाहिँ सनसेट हेर्न पाइयो होइन।
20 मिनट भने।
अहिले हामी यहाँ मेघौली आइपुगेको छौँ। हामी यो राष्ट्रिय रैथाने खाना महोत्सव आइपुगेको छौँ। यो तराई समूहहरूको मुख्य खाना चाहिँ चिचर बन्दैछ यहाँ। यसमा चाहिँ पानी हालिन्छ कि हालिँदैन? तल भाँडामा पानी हालिन्छ अनि माथिपट्टि चाहिँ चामल राखेर चाहिँ यो बाफले पकाइएको हुन्छ। यता चाहिँ माछा फ्राई गर्दै हुनुहुन्छ। यो कसरी, यो हजुरहरूको मुख्य खाना हो यो?
हजुर, हाम्रो मुख्य टोली खाना नै यही हो, यो माछा, चिचर, घोङ्गी, मासु सब।
हजुर हजुर। ए घोङ्गी, घोङ्गी चाहिँ कहाँ छ? यहाँ छैन घोङ्गी?
घोङ्गी पनि छ यहाँ।
ए घोङ्गी, हजुर, उहाँहरूको चाहिँ मुख्य खाना नै त्यो घोङ्गी, चिचर भयो, यो चिचर भयो।
यहाँ
यो माछा चाहिँ उहाँहरूको चाहिँ मुख्य खाना नै, खानाको रूपमा नै हुन्छ। यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ। होइन, आउँछ। यो मेघौली एयरपोर्ट रहेछ। पहिला चाहिँ यहाँ चाहिँ प्लेनहरू आउने जाने कार्यहरू हुने रहेछ। अहिले चाहिँ यो एयरपोर्ट चाहिँ बन्द भएको छ। वन जङ्गल नजिक भएको कारणले चाहिँ एयरपोर्ट बन्द भएको छ। अब यतापट्टि स्कुल छ। महोत्सव चाहिँ यतापट्टि लागेको थियो। हामी चाहिँ अहिले यो एयरपोर्ट हुँदै हामी चाहिँ फर्किने क्रम जारी छ। अहिले चाहिँ हामी घुम्ने क्रममा चाहिँ अम्ब्रेला स्टेट आइपुगेको छौँ। अब यो अम्ब्रेला स्टेट चाहिँ पटेनीमा पर्छ। यहाँ चाहिँ पर्यटक स्थल पनि भनिन्छ, त्यही भएर अनि हामी उता मेघौली हुँदै अनि महोत्सव हेर्दै हामी चाहिँ यहाँ आइपुगेको छौँ। अम्ब्रेला स्टेट छिरिरहेको छ सबैजना यहाँ गेटबाट चाहिँ। यहाँ यस्तो चाहिँ रमाइलो छ। यहाँ अम्ब्रेला स्टेट माथि छातै छाता राख्नुभएको छ। यहाँ चाहिँ यस्तो यस्तो सजावट छ। अब यस्तो रमाइलो छ। अब यहाँ चाहिँ हामी घुम्दै घुम्दै दिदीबहिनीहरू सबैजना आउनुभएको छ यहाँ। यहाँदेखि चाहिँ भ्यू छुट्टै रमाइलो देखिन्छ। यो चाहिँ पर्यटक स्थल नै मानिन्छ यो। यहाँ चाहिँ पानीको छहराहरू छ। यहाँदेखि भ्यू चाहिँ बेसरी राम्रो देखिएको छ। यहाँ चाहिँ यसो घुम्न आउनको लागि चाहिँ घुम्न आउनु भएको छैन भने पनि हजुरहरू एकचोटि चाहिँ घुम्न सक्नुहुन्छ। यस्तो राम्रो छ।
यस बेला भइसकेको छ। अहिले रातिको कति बजेको छ? अहिले कति बजेको छ? अब यहाँ सबैजना चाहिँ हामी गाडीबाट ओर्लेर चाहिँ यहाँ हामी आफ्नो आफ्नो घरतिर गन्तव्य स्थानतिर चाहिँ लागिरहेको छौँ।
टाढा मलाई टाढा माछी टाढै टाढैमा घर सारा।
अहिले बेलुकीको 7 बजेको छ। यतिखेर हामी घर आइसकेको छौँ। हजुरहरूले यो भिडियो पुरै त हेर्नुभयो होला नि, लाइक सेयर सब्सक्राइब गर्नु होला, साथसाथै कमेन्ट पनि गर्नु नभुल्नु होला। हजुरहरूमा आज यो भिडियो यत्तिकै अन्त गर्दै अर्को भिडियो लिएर उपस्थित हुने नै छु। हस् त, नमस्ते, गुड नाइट।